सुभाष सर, यो अनि यो।
आजको टिप्स तपाईँहरूलाई, सूर्यसँग खानुहोस्, चन्द्रमासँग सुत्नुहोस्। हस्।
जगल्स भन्ने मान्छे चाहिँ यो, तर यसको अहिले जगल्स छैन।
छैन। त प्लित्तै भयो होला, थलाथुलुत गयो थप्पै।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। यति हो।
भाग भाग, पानी पर्यो। सुभाष सर, यो त मार्यो नि त, यो भयो। लडाउँदैन त। बसन्त सर अलिक कुदेर आउनु भएको थियो। गएन, यिनीहरू पनि कुद्दै रहेछ नि त नि। ल, त्यो जग्गाले हो क्या सब काम बिगारेको थियो। ल, ब्याग बोकेर कुदिरहेको छु म। यसले किनिदिन्छ। के किन न, के किन्ने, किन न? पानी चाहियो, पानी। ल, के गर्ने, बाँड्ने हो? बाँड्ने हो?
के छ?
बाँड्ने हो?
पैसा?
होइन।
पैसा छ त मसँग, के खानु भन न।
एक हात बाँड्ने हो?
के आएको त हुन्छ।
के? पाँच पाँचको गर्न थाल्नुभयो अनि। यो अनि यो सेम, यो अनि यो। गुड मर्निङ आमा, नमस्कार। नमस्कार। चिया पिउनु भयो? ए, घर त रेडी हुनु लाग्यो त है। पानी छेकिहाल्यो, घाम पानी छेकेपछि घरै त हो नि। अब ऊ यस्तो मेकअप गर्न, लिपोत गर्न बाँकी रहेछ घरको चाहिँ।
अनि माथि अलिकति
होइन, घाम र पानी छेक्यो नि घर हो क्या आमा त्यो त। त्यो रेडी हुनु लाग्यो। सम्धि स्वादले हाँस्नुहुन्छ त तपाईँ बेला बेला, किन हो स्वादले हाँस्नुहुन्छ त बेला बेला? हेर त, यस्तो हातमा पनि। ए ल ल सर, स्क्रिप्ट हेरेर जस्तै गरेर निदाउनु भयो त नि।
हो नि सर, यही सर, हुँदैछ। हातमा फलफुल दिनुपर्ने भयो सर, के गर्नुलाई?
तपाईँले?
सर, हातमा यो फलफुल अलरेडी अगाडि नै हुन्छ होइन?
ल।
हातमा अलरेडी
यस्तो सुरु आज डे 2 होइन त कान्छा भाइ? आज कति 2 रे?
आज डे 2।
आज केशरीको चाहिँ होइन?
केशरीको चाहिँ
सीताको डे 9 हुन्छ नि, continue back to back, back to back.
डे 9 हुन्छ। हजुर?
जगल्स भन्ने मान्छे चाहिँ यो, तर यसको अहिले जगल्स छैन।
छैन।
त प्लित्तै भयो होला, थलाथुलुत गयो थप्पै। अहिले त टिप्ल्यो।
को टिप्ल्यो?
टिप्ल्यो, टिप्लेलाई टुप्पी मात्रै लगाएको छ, दबाल त थपैलाई थप्पै प्लित्तै भयो।
अब नुहाएर नै चेन्ज गर्नु, के अरे नामै चेन्ज गर्नुपर्ने भयो। ल, यति गरौँ। सबसे राम्रो फुटेज चाहिँ यसकै आउँछ क्या, यो बहिनीकै आउँछ क्या सबसे राम्रो फुटेज। सम्झे कन्टेन्ट खिच्न पनि तपाईँलाई पनि फोटो खिच्यौँ? फोटो खिच्यौँ तपाईँको? पछि हिजोको फोटो नि हाल्नु होला है।
एकदम हजुर, एकदम। मैले केही पनि हालेन हजुर, हालौँला।
हिजो एउटा दुईवटा फोटो खिच्दैछु छु मैले उस्तै उस्तै।
हो, त्यो चाहिँ हजुरको क्वालिटी छ।
यो किच्च के गरे? ओइ बस, देव सर कहाँ टार्गेट गरेर गएछ त नि। कति जम्मा भयो सम्मान?
मेरो 3 रुपियाँ
$3 रे। मोटायो नि।
3 रुपियाँ कति 33 पैसा
यत्रो मोटायो नि।
83 पैसा।
83 पैसा। धनी भइगयो त तिमी अब।
अबबाट त म धनी भएँ।
कसले भेट्ने तिमीलाई होइन?
बिहान बिहान मोटाएर हिँड्ने।
लत कमाउने भयो अब मैले।
लत्काउँछौ? ल ल पैसा मरेर क्यामेरा किन्नुपर्छ यस्तो है।
हेर्छु ल।
यस्तो हुन्छ नि। ल अब हामी सुरु गर्छौँ होला है त।
भइदिए के हुन्थ्यो होला यताउता सबले भन्यो, के भन्न चाहनुहुन्छ?
म सबैको बा हो है।
कसको चाहिँ हजुरबा हो त नि?
नाति नातिना भएको छैन, भएपछि भन्छु। आफ्नोबाट भएको छैन, अरू अरूबाट थुप्रै छन् नाति नातिना, एकदम माया लाग्छ। आजको टिप्स तपाईँहरूलाई, सूर्यसँग खानुहोस्, चन्द्रमासँग सुत्नुहोस्। हस्, गुड डे।
कसम
म साइलेन्ट बस्छु,
बा यता हो कहाँ?
आइहाल्छु त।
ए बा नाकभित्रको त काट्नु पर्दैन होला हौ।
पर्छ नि बाबु रौँ, यो हामी ब्राह्मणहरू भन्नेहरूको धेरै रौँ हुन्छ, अनि यसरी काट्नुपर्छ।
भित्रको पनि?
पर्दैन बाहिर
अनि त्यो कपालहरू काट्दा मिलाइदिन्न?
कपाल काट्दा पैसा जान्छ,
कपालै छैन के काट्नु भने जस्तो कुरा गर्नुहुन्छ त नि।
यहाँ छँदा पनि छैन।
तपाईँले पहिला हरियो पहेँलो कालो केही रङ हाल्नुभयो कि भएन कपालमा?
पहिला बैंसमा हालेँ नि, बैंसमा राम्रो देखिन सबैलाई मन लाग्ने,
पहिले बैंसमा त्यसै राम्रो हुनुहुन्थ्यो त, बुढेसकालमा त यस्तो हुनुहुन्छ, बैंसमा त अनि।
त्यस्तो होइन नि बाबु। सेतो खैरो कपाल थियो, अनि कालो बनाएर एकदम झुल्के भएर होइन, अनि यत्रो यत्रो बुट लाएर जिन्सको प्यान्ट लाएर ओहो हिँड्दा त
अनि बैंसमै फुलेको त्यसो भए?
त्यही त्यो के जाति बेगन कि के भन्ने आउँथ्यो हाम्रो पालामा, त्यो बेगन लगाएको कालो भयो। तर
भोलिपल्ट नुहाउँदाखेरि खैले।
बस्थ्यो, तर आँखा कमजोर बनायो त्यसले, अनि कपाल यस्तो भयो।
ए आमासँग बिहा गरिसक्नु भएपछि सेतो भयो कि पहिल्यै सेतो थियो कपाल चाहिँ?
यस्तै हो, पहिले सेतो थियो।
बिहा गर्ने बेलामा नि के वंशाणुगत हो कि क्या हो?
बाको नि सेतै सेतै थियो है तर कालै छ जस्तो लाग्छ।
के
होइन बाको कतै कतै सेत कालो छ, सेतो हाल्नुपर्ने भएको छ।
यो सेतो हालेको
ल ल
राम्रो छ प्रस्तुति।
यति भयो भने त
मेन मान्छे उहाँ हुनुहुन्छ।
के बाको जुम गरेर खिच्नुपर्छ काटेको। ल त बा मेकअप गरौँ।
होइन। हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। यति हो। म चलचित्र क्षेत्रमा काम गरेको लगभग 40 वर्ष भयो है।
हजुर
कतिको हेर्नु भएको छ दर्शकहरूले। म पहिला सिरियल आफै बनाउँथेँ, फिल्म पनि बनाएँ, अनि पछि म खेल्न थालेँ। मैले यति उति भनेर सम्झिन सकिनँ, तर मेकअप गर्ने चाहिँ यही केशरी जीवनको रङमा मात्रै हो। यो पनि हाम्रो यहाँको डिओपी बाबु हुनुहुन्छ काले काले दुर्लभ श्रेष्ठ, उहाँले मलाई मेकअप नगर्ने भए हुँदैन भनेर भनेको भएर मात्रै गर्ने, किनभने उहाँको भनाइ अहिले मलाई ठिकै लाग्न थाल्यो। अरू अरूको सबै मेकअप देखिन्थ्यो, मेरो मेकअप नहुँदा त्यो सिरियल आउने बेलामा टोन फरक पर्दो रहेछ, अनि मैले मेकअप गर्न थालेको।
यो मैले गर्दा नै मेकअप गर्नु थाल्नु भयो बा?
101% मैले कहीँ पनि मेकअप गरेको छैन,
कहिले गर्नुहुन्थेन सिनेमामा पनि?
सिनेमा नै नगर्ने।
ला मैले त बर्बाद बनाइदिएँ त बालाई त्यसो भए त नि।
अब योभन्दा मेरो धेरै राम्रो भयो भने तिमीलाई दोष जान्छ।
ल त बा ल हेर्नु त मेकअप बस्ने रहेछ नि सम्धिको।
मन छ।
अनि बाले मेकअप सुरु गर्नुभयो भनेपछि त अनि अचम्म कुरो हो नि।
अरूमा मैले गरेकै छैन।
दाना फल्ने रुख हो तर सबै काटेर अब त थोरथोरै छ त यार, होइन?
सानो सानो रहेछ नि।
सानो सानो रहेछ है। लड्छ है तल त भिड छ नि फेरि, तर हावाले भाँचेर चाहिँ क्या हो त्यो त। ऊ बिस्तारै बिस्तारैसम्म सन्चै छ तर सानो सानो छ, धेरै पाकेको टिप्नुहुन्न है सामान।
ताजा खाएको टाइपको।
मोबाइल खसा खै यतिले म राख्छु।
म किन राख्नु।
लड्छ है फेरि त्यो तल भिडतिर नजाऊ।